आएर पैसा मागिरहेको थियो बिहान 10 बजे कति घन्टा दसैँको। मैले भनेको छैन, पनि चुला भएपछि पहिले रहेछ अब
कहाँ गयो?
कसले ज्वाइँले सकेर माग्यो। हो ज्वाइँ भन। मैले भोलिको लागि तयारी गरेर राख्नु पर्छ च्याप्प आउने बित्तिकै च्याप गरेर समाति दौडिहाल्ने। सानो भाँडामा भात कसको हो? सानो भाँडामा भएको राम सर, राम दाइ?
हजुर।
भात कसको हिजो त्यो सानो भाँडा भएको?
त्यो मलाई नयनले भात बोकेर आएको थियो, चामल लिएर कि चामल लिएर भनेर होइन। अन्त अब त्यही भएर त्यो किन फ्याल्नु भनेर मैले राखेर त्यहाँ खनाएर, तपाईँलाई चाहिन्छ भने त्यही खानु।
खाने भनेको नि भाँडा मैले त्यहाँ
भाँडा चाहियो, त्यो थालमा खनाइदिनु, एउटा केहीमा खनाइदिनु, त्यो किन फ्याल्नु अब होइन भनेर चाहिँ मेरो त्यो सोच भएर हो।
अँ।
त्यसले जहिले भात बोकेर आउँछ भने यार, अनि भात पकाउँदो रहेछ नि, बाहिर खाएर आएको भन्छ, कहिले कहिले के भन्छ।
कसले राम
अब त्यो चामल किन फाल्नु भनेर मैले त्यहाँ खनाएको। त्यो एउटा छैन उताको त्यो नाइन भन्ने भात जहिले बोक्दै आउँछ क्या, भात लिएर न चामल लिएर भनेर।
त्यो तपाईँ भात खनाउनु हो? अघि मलाई सोध्दै थियो तल भाँडाको भातै खाइदियो कि कसले खान्छ भनेर।